हेलो गाइजहरू, after long time welcome back to my YouTube channel गाइजहरू। तपाईँलाई पछिल्तिरको सिन हेरेर चाहिँ थाहा, कतिपय मेरा साथीहरूलाई थाहा पाउनु भयो होला कि म कहाँ छु भनेर। अहिले चाहिँ म छु मेरो आफ्नो जन्मस्थल, जन्म गाउँमा छु म चाहिँ अहिले। यो चाहिँ हाम्रो पारीको सिन देख्न सक्नुहुन्छ। म चाहिँ धेरै पछि चाहिँ अहिले लगभग 5 मन्थ पछि चाहिँ अहिले, सरी 5 मन्थ पछि चाहिँ मैले अहिले भिडियो बनाउँदैछु। थोरै बोल्दा पनि हिचकिचाहट आएको छ, अब बानी छैन नि त, अब बानी बस भ्याइसक्यो। बाँकी दृश्य चाहिँ हो र हाम्रो पाहाडको घर चाहिँ देख्न सक्नुहुन्छ, यस्तै छ। उता पारिपट्टि चाहिँ किचन छ भने यो चाहिँ हाम्रो अर्को यो घर हो खासमा। यहाँबाट देखिने दृश्य चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यसको दृश्य चाहिँ म हजुरलाई हालिदिने नै छु। र साथीहरू, मेरो गेटअप चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ म कस्तो देखिएको छु। अब चाहिँ म माथि डाँडामा चाहिँ हाम्रो मन्दिरमा हिँडेको छु। अब हाम्रो बाबा भाउजू फ्यामिलीहरू चाहिँ गइसकेका छन्, म मात्र लास्टमा छोडिएको छु। हाम्रो गाउँबाटै म होला सायद लास्ट ढिलो गर्ने। सुस्त सुस्त जाम कस्तो छ। मेरो गेटअप चाहिँ यस्तै रहेको छ। अब जसमा मेरो एउटा साथी चाहिँ माथि छ भनेको छ, हेरौँ पहिला उसिम जाम, त्यसपछि चाहिँ सँगै जाउँला। यो चाहिँ अब हाम्रो गाउँको बाटो, अघिल्तिर चाहिँ दिदीहरू हिँड्नु भएछ। यो चाहिँ हाम्रो उसबाट देखिने दृश्य चाहिँ यही हो। निकै थकित अवस्था, थकित अवस्था।
हिँडेर आएको त अब एक ग्रुप गयो अनि हामी होला क्या हो।
यो गाउँबाट लास्ट चाहिँ हामी हो क्या हो के?
Hello guys, welcome back to Arjun Neupane channel.
ए चाहिँ भ्लग
अनि एज भ्लग। अनि उसलाई चाहिँ अचेल बोल्न आएन र कन्फिडेन्ट लो भयो अरे, त्यही भएर म बोलिदिँदैछु। त्यही भएर मेरो भाइलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ए हिरो छ कोही बुहारी
यही मान्छे
कोही केटी छन् भने भन्नुहोस्, यही हो केटो।
बन्न पाए त भन्ने कसैको मनमा छ भने सम्पर्क गर्नु होला।
जे भए पनि म यसको दिदी पनि भन न।
यसको दिदिउँ बढाउने अर्जुन मैले अन भन्दैछ नि, यसको केही हुनेवाला छैन। त्यही भएर यसलाई आएन अरे, प्लिज सबैले कन्फिडेन्ट बिल्ड अप गरिदिनु पर्यो, राम्रो छ भनिदिनु पर्यो, ताकि उसले यो आफ्नो भ्लग करियरलाई चाहिँ कन्टिन्यू दिन सकोस्। अरू के भन्छ यसलाई, अब आयो कन्फिडेन्ट,
त्यही छ, माया गरिदिनु सबैले हेर्नु।
माया गरिदिनु हाम्रो भाइलाई।
बेकार है भैया, मैं तो टूट गया।
र फाइनली गाइज हामी चाहिँ अहिले आफ्नो माथि डाँडा कोटामा चाहिँ आइसकेका छौँ। हामी आएको बाटो चाहिँ यो हो, हाम्रो खास मन्दिर चाहिँ उता छ। यहाँ चाहिँ हामीले फुलपाती भनेर चाहिँ यो ढुङ्गो छ, यहाँ चाहिँ हामीले पूजाआजा गर्ने गर्छौँ। यहाँ चाहिँ सानो होटल पनि छ, देख्न सक्नुहुन्छ हजुरहरूले। बाँकी दृश्य चाहिँ यहाँ देख्नुहुन्छ, पसिनाले हालत कस्तो भएछ। अघिल्तिर मान्छेहरू आउँदै हुनुहुन्छ। ल अर्को दृश्य देखाउँछ त अघिल्तिर गएर। र साथीहरू, यो चाहिँ हाम्रो माथि मन्दिरमा जाने बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हाम्रा नेक्स्ट भ्लगर हाम्रा दाई पनि यहाँ हुनुहुन्छ, ह्यान्सी हुनुहुन्छ तर मान्छे। माल चाहिँ यहीँ छ अब यहाँको। यहाँ चाहिँ अब यी काँक्रो साक्रो पनि राखेर छन्। ओहो कति धेरै हो। ल ल ल, हाम्रो मन्दिर चाहिँ उहाँ माथि। र फाइनली साथीहरू हामी चाहिँ अहिले हाम्रो मन्दिरमा आइसकेका छौँ। यो चाहिँ हाम्रो मन्दिर हो। उहाँ चाहिँ मौलो भन्छ के अरे, पारी चाहिँ सल्लाह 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 पनि छैन।
धोपी भन धोपी।
हामी चाहिँ अहिले यतिजना छौँ है, आउँदै बोल्ने अवस्था छ। यहाँ चाहिँ हाम्रा क्लास पढेका साथीहरू मित्र। के छ मेरो अङ्कल, के छ ठुलो बाबा, के छ मेरो मित्र, के छ भनौँ न ल हाम्रो मित्रहरू।
भ्लग हो कि भिडियो कल हो?
भिडियो मात्र भिडियो। यो चाहिँ हाम्रो मन्दिरको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुर्गा कालिकाको मन्दिर हो। यहाँबाट चाहिँ पारी त्यो चाहिँ स्याङ्जा, यो चाहिँ हो त्यो साइडमा चाहिँ बिर्गा छ। यहाँ चाहिँ मिर्मी फाँट छ तल, म चाहिँ उताबाट देखाउँछु हजुरहरूलाई। बाँकी त्यो चाहिँ के के छ डाँडाहरूको नाम चाहिँ। बाँकी यो चाहिँ हाम्रो मन्दिर देख्न सक्नुहुन्छ अहिले। म चाहिँ हिँडिसकेको छु यहाँ चाहिँ तपाईँहरूलाई देखाउने नै छु पारीको दृश्य हो। त्यो पारीमा चाहिँ हामी चाहिँ उहाँ चाहिँ देउराली भन्ने ठाउँ छ। चाहिँ हामीले 10सम्म पढेको चाहिँ हाम्रो त्यो गाउँ हो, 10सम्म पढेको। बाँकी मन्दिरको दृश्य चाहिँ यस्तो छ। यतापट्टि चाहिँ पौवा, यतापट्टि पौवा छ। ओ पारि चाहिँ बाग्लुङ देखिन्छ, त्यहाँ धौलागिरी हिमाल पनि देखिन्छ उहाँबाट चाहिँ। बाँकी दृश्य चाहिँ यो गाडीमा मान्छे पनि आए अहिले। आज चाहिँ धेरै छ नि त, अब पञ्चौलीहरू सबैका धेरै होला नि, त्यस कारणले चाहिँ गाडीमा आइसकेको छ सबै। ओहो हो, मान्छेको दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रा दिदीहरू चाहिँ उहाँ आउँदै हजुर लाइभ हानिरहेको समिति बसिरहेछ। यो चाहिँ दुर्गा देवीको मन्दिर हो। म चाहिँ भित्र जाँदा जुत्ता लगाएको छु, जुत्ता खोल्न झ्याउ हुन्छ, त्यस कारणले चाहिँ थोरै थोरै ढल्किएर चाहिँ म चाहिँ। यहाँ चाहिँ दुर्गाको मन्दिर हो है। यहाँ चाहिँ दुर्गाको जमाउनु उता। यहाँ चाहिँ अब बलेक्रोको नाममा चाहिँ यहाँ चाहिँ हाम्रो बलेक्रो दिने गरिन्छ यहाँ चाहिँ। बाँकी हेर्नुहोस् दृश्य चाहिँ। बाँकी चाहिँ यो दृश्य चाहिँ हजुरहरूले हेर्नुहोस् यहाँको चाहिँ। अब चाहिँ हामी हाम्रो मौलातर्फ जाँदैछौँ हामी चाहिँ, मित्र र म भएर। पछि आउँदैछन् अरूहरू पनि।
हाम्रो दाइले एउटा
यो चाहिँ तल मिर्मी फाँट स्याङ्जा तल चाहिँ त्यहाँ चाहिँ हाम्रो कालीगण्डकी हाइड्रो पावर पनि छ है। त्यहाँ तल यहाँ अलि देखेको छैन, माथिबाट चाहिँ देखाउँछु। अहिले चाहिँ हामी हाम्रो मौलातर्फ निक्लिँदै र फाइनल्ली गाइज हामी चाहिँ हाम्रो उसमा आइसकेका छौँ। यहाँ चाहिँ पारीको दृश्य चाहिँ हेर्नुहोस्, यस्तो देखिन्छ पारी पारी चाहिँ। अहिले दृश्य चाहिँ राम्रो देखिन्छ यहाँबाट। यतापट्टि चाहिँ हाम्रो मन्थान भन्ने ठाउँ छ, यतापट्टि चाहिँ हाम्रो अरू बाँकी दृश्य चाहिँ यही हो, हेर्नुहोस्। अब चाहिँ म चाहिँ माथितर्फ जान्छु त। अब चाहिँ अहिले चाहिँ म आइसकेको छु है त। ल हाम्रो उतर्फ चाहिँ हाम्रो मन्दिरतर्फ चाहिँ यो चाहिँ साजीको पाडो रहेछ। यो चाहिँ हाम्रो अब हाम्रो मौलाको दृश्य यहाँ देख्छ त। विष्णु दाई, हरे राम हरे राम, आरामै ठिक छ। यहाँ चाहिँ अब त्यहाँ चाहिँ कुविन्द र काँक्रो छ, खै अब के भनेर काट्ने। यो चाहिँ अब हाम्रो पूजाको परम्परा के रितहरू होला। यहाँ चाहिँ पोहोर परार भन्दा मान्छे चाहिँ थोरै कम छ यार अहिले। ल चाहिँ काटिसकेँ। यो चाहिँ हाम्रो अब मौलोबाट देखिने दृश्य। यो चाहिँ हाम्रो अनि धुपीहरू सल्लाह तपाईँ देख्नुहुन्छ। यहाँ चाहिँ अब फोटोहरू पनि खिच्नुहुन्छ। यहाँबाट चाहिँ विशेष गरी चाहिँ हाम्रो चारवटा जिल्ला देखिन्छ है त। ओ त्यो पारी चाहिँ हाम्रो बागलुङ, यो चाहिँ हाम्रो गुल्मी सरी पर्वत, र यो चाहिँ हाम्रो स्याङ्जा, र यो चाहिँ हाम्रो गुल्मी। उयो तल देखेको फाँट चाहिँ हाम्रो अर्बेनी फाँट हो। उहाँ तल चाहिँ सेतबेनी, त्यो चाहिँ जोगीमारा, त्यो पर्वत हो। यहाँ चाहिँ अब हिमालयहरू पनि देखिन्छ। अब आज चाहिँ थोरै कुहिरो लाएर चाहिँ थोरै कम देखिएछ आज चाहिँ। बाँकी दृश्य चाहिँ हेर्नुहोस् यही हो यहाँको चाहिँ। यहाँ चाहिँ हाम्रो अब यो लाइनको चाहिँ हाउस छ, यहाँ चाहिँ टावर पनि छ, यहाँ चाहिँ टङ्की छ। बाँकी दृश्य चाहिँ यही हो, हेर्नुहोस् पर परको पनि टाढा टाढासम्मको। साथीहरू यहाँ चाहिँ अब यो देउता लाग्यो भन्छन्। यहाँ चाहिँ अब एकजना बुवालाई लागेको छ, अहिले चाहिँ उहाँ अहिले चाहिँ कता बुवालाई लागेको छ अहिले चाहिँ। हामी सबै यहाँ टल्लै छौँ हामी चाहिँ। साथीहरू यहाँ चाहिँ त्यो पाडा चाहिँ काटिसकेपछि चाहिँ खपर लागेर चाहिँ त्यो पाडा जिस्काउने भन्ने चलन छ यहाँ चाहिँ। यसलाई त चिन्नु भयो होला नि, यसलाई त्यसको अनुहार त देखिरहन्छ। यो चाहिँ हाम्रो नयाँ उसो हाम्रो चलन यस्तो है। ल खप्पर चाहिँ यस्तो हो, पछि पछि जानु तपाईँहरूले हेर्नुहोस् है त। छोड। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अब यहाँ चाहिँ खिचाउने चलन छ।
हामी चाहिँ अब दशैं सकेर त्यहाँ पूजा भएको घरतिर लाग्दैछौँ। पाठो पूजा गरेर चाहिँ त्यहाँ लगेछन्। साथीहरू मजाले हिँड्दैछौँ। यो चाहिँ हाम्रो गाउँ। एकैछिन बस्यो, त्यहाँबाट अल्छी लाएर झरियो। कपडा चेन्ज गरेर चाहिँ हिँड्ने। अहिले चाहिँ हावा लागेको छ यता चाहिँ, ठाउँ चाहिँ राम्रो छ है यता पनि। यस पार चाहिँ भएकोट, पार चाहिँ पर्वत देखिन्छ। अब चाहिँ अघि गएर भेटौँ है त। यहाँ चाहिँ दशैं स्पेसल हुँदैछ।
खै पकाउनु पर्ला जस्तो छ।
दशैं स्पेसल
पहिला भुटुवा
भित्र पकाउँछु नि मैले।
जानु भुटुवा हुन्छ। भात पाएको
माल छ क्या त फेरि, माल माल हो यो माल।
प्याज मजाले भुट, भुटुवा भुट, त्यसपछि पहिला भित्री हाल्ने, पहिला मासु भुट।
हेलो गुड मर्निङ गाइजहरू, आज चाहिँ नेक्स्ट डे हो यो चाहिँ। आज चाहिँ दशैंको टिकाको दिन।
हेलो,
यो चाहिँ अब बाटो ट्र्याक्टर चाहिँ अस्ति दशैंदेखि बिग्रेर बसिरहेछ। हिजो चाहिँ उहाँ पूजा भएर घर खान गइयो, तर त्यहाँको पार्ट्सहरू भिडियो गर्न त पाइएन। खानासाना खाएर राति 12 बजे आएर सुत्यो। आज अहिले 8 बजेर गएछ। अब चाहिँ टिका चाहिँ हाम्रो आज चाहिँ कति 11:53 भनेको समथिङ 12 बजेनिर नै छ टिका चाहिँ हाम्रो आज।
हामी एकदमै धेरैजना आउँछन्।
अहिले कहाँ हिँडेको अरे?
म जुन हिँडेको
अहिले चाहिँ दुध लिने हिँडेको हामी चाहिँ माथि। दुध लिएर आएर चिया सिया खानेले खाएर अहिले चाहिँ माथि हाम्रो डाँडामा चाहिँ मन्दिर छ, त्यहाँ गएर चाहिँ टिका लाएर अनि तल घर आएर फेरि टिका लगाउने हो।
फेरि अर्को
हेर्दै गर्ने त गाइस।
आउनुहोस् आउनुहोस्, जमरा एउटा जमरालाई 1000 भनेपछि 50वटा दानालाई 50,000। आउनुहोस् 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 र लिएर जानुहोस्, आउनुहोस् लिएर जानुहोस्। हजुरलाई चाहिएछ कि नै?
र फाइनली गाइस अहिले चाहिँ हामी जमरा लिन आएको।
हाम्रो यो जमरा यति राम्रो छ।
जमरा भयो, यो चाहिँ जमरा लिएर हिँड्ने केटो, जमरा
म यो अङ्कलको भाइ हो,
लिएर हिँड्दैछ।
राम्रो देखेछु के अरे गाई।
खतरा राम्रो देखिएछ ल।
मैले जमरा दसैँमा पनि भिडियो बनाएर राख्ने हो गाई।
दसैँमा भिडियो बनाएर राख्ने हो। र म चाहिँ यहाँ है जमरा लिएर आउँदै अहिले चाहिँ
कति भिडियो पर्यो।
बाटो चाहिँ यस्तो छ, हिलो हल्ला हिँड्ने, बाँकी दृश्य चाहिँ यही है यताको। हेलो गाइस, हामी चाहिँ अब माथि उतर्फ चाहिँ टिको लाउन हिँड्दैछौँ हामी चाहिँ। हाम्रो छ गाडी तान्दैन, गाडी तान्दैन। ल ल ल, हामी चाहिँ अब हिँड्दैछौँ टिका लाउन माथि गाडीमा चाहिँ। ल ल, गाडीहरू तान्दैन। ल ल ल है गाइस, साथीहरू चाहिँ हाम्रो गाउँको बाटो है। ओहो सबै छ, हात हल्लाउन यार। ल हाम्रो हिरोहरू, ल तान हो, चिप्लो चिप्लो, तान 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 तान, हो तान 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 तान, अघि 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 हो बाटो यार, बाटो त हाल सुन्तला। र फाइनली साथीहरू हामी चाहिँ हाम्रो माथि कोटा मन्दिरमा चाहिँ आइसकेका छौँ। अब चाहिँ यहाँ चाहिँ मैले पहिला पनि हजुरलाई भिडियो बनाएको थिएँ, यहाँ चाहिँ फुलपाती भन्छन्। ल ल ल ल ल ल ल ल साथीहरू आइयो है हामी चाहिँ।
त्यो माथि होइन
ल ल, यो चाहिँ हाम्रो माथि कोटाको मन्दिरको गाउँ हो। यो चाहिँ हाम्रो दुर्गादेवी मन्दिर चाहिँ उहाँ देख्न सक्नुहुन्छ हजुर अलिकति। ल ल ल ल ल ल ल ल, यो चाहिँ सबै गाउँ।
कहाँ हो त्यस्तो गर्ने होइन नि भा, त्यस्तो
ल है, कुहिरो लागेको थियो तल, अहिले त घाम लाग्यो माथि त। ल साथीहरू आइभयो है हामी चाहिँ। ल ल ल ल, फोर व्हिलर पनि लागेको कि।
सल्लाह धान चाहिँ। ल ल साथी, फाइनल हामी चाहिँ हाम्रो कोठा आइसकेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पौवा अरे मनिषा भुन्टी, ए भुन्टी ल दाहिने व्रत भयो है। ल गाइसहरू, यो चाहिँ मन्दिर हो। ल साथीहरू फाइनल आइयो है त। ए ल ल हामी चाहिँ अब माथि मौलातर्फ यी टिका लाउन।
ल बल्ल स्टार्ट भयो है। ल याद आएको बल्ल हामीले भन्नु गाइस।
हाम्रो गाउँको फेरि के छ भने सेतो टिका लाउने कि पहिला, सबले किन सेतो लाइस भन्छन्, सेतो टिका ला।
सेतो र एउटा रातो आएपछि बल्ल मान्छे कन्फ्युज हुन्छन् कि होइन। आधा आधा
उहाँ तल चाहिँ मिरी फ्याट स्याङ्जा गाइजहरू तल चाहिँ ल हो पारी बिर्गा, यहाँ पारी चाहिँ तल मिरी फ्याट स्याङ्जा हो, यो चाहिँ मिरी फ्याट स्याङ्जा।
मैले चस्माले कालो कालो।
ल हाम्रा साथीहरू पनि आयो है। यो चाहिँ हाम्रो माथिको कोठा भन्नेको गाउँ।
म यता छु। हेलो गाइस, म कुशल न्यौपाने, म कुशल बादल।
यो हाम्रो केशव कुशल बहादुर। ल यो चाहिँ हाम्रो मन्दिर, हिजो चाहिँ यो चाहिँ हाम्रो मन्दिर।
यो चाहिँ अफिस
हिजो चाहिँ म हजुरलाई स्पष्ट रूपमा देखाउन चाहिँ सकिनँ। र यहाँ चाहिँ साथी तल चाहिँ मिरी फाँट छ भने ठ्याक्कै यसको माथिमा चाहिँ हाम्रो मन्दिर छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो मन्दिर हो। यहाँ चाहिँ हामी चाहिँ अब यहाँभित्र गएर चाहिँ टिका लगाइन्छ, टिका कुन चाहिँ हातमा चाहिँ। र बाँकी मेरो चाहिँ हालत यस्तो छ है। साथीहरू यहाँ चाहिँ अब टिका लाउन सुरुवात भइसकेको छ, सबले टिका लगाएछन्। अब भित्र गयो भने चाहिँ सबैले छेपाछेप गर्छन्। अब त्यही भएर चाहिँ हामी चाहिँ लास्टमा लाउने भन्ने कुरो छ हाम्रो चाहिँ। म र उहाँ मेरो साथी चाहिँ बसेको छ, दुईजना मात्र बाँकी छौँ। रोक, हामी दुईजना मात्र बाँकी छौँ। यत्रो भिडमा चाहिँ हामी दुईजना मात्र बाँकी। यहाँ चाहिँ के छ भने अझै यहाँ चाहिँ मुख्य बाको टिकाउनु लागि चाहिँ बाहिर अरू लाउनु भन्ने लाउनु हुन्न भन्ने चलन छ। त्यहाँ गएर चाहिँ पहिला मुख्य बाको टिको लगाएर चाहिँ बल्ल हामीले लाउने है त्यहाँ। र फाइनली साथीहरू चाहिँ अब हाम्रो उसमा चाहिँ टिका लगाइसकेको छु मैले चाहिँ अहिले।
आज घरै
पछिल्तिर चाहिँ अरू अरू देख्न सक्नुहुन्छ, पछिल्तिर अरू लानु भएको छ। ल हाम्रोमा चाहिँ के छ भने पहिला चाहिँ माथि मन्दिरमा चाहिँ सेतो टिका लाउने, पछि घर घर चाहिँ रातो टिका लाउने परम्परा छ। यहाँ थोरै छ यहाँ जमराहरू चाहिँ। ल बाँकी चाहिँ हेर्दै राख्नु, अरू के के हुँदो रहेछ। बाँकी पछाडिको भ्यू पनि हेर्नु, दृश्य पछाडिको चाहिँ यस्तो छ। ल फाइनली गाइस हाम्रो चाहिँ अब दशैं सकिसकेको छ टिका लाएर। पछि चाहिँ हाम्रो बाबालाई देख्न सक्नुहुन्छ, भाउजू नानी बाबुहरू चाहिँ छन्। घर आएर चाहिँ रातो टिका लाएर घर आएको चाहिँ। ल हेर्नुहोस् प्लस पारीको दृश्य।
ठुलो सुन्तला, ठुलो सुन्तला भेट्टा मैले यत्रो भेट्टाएँ मैले। हजुरले राखिदिनुहुन्छ।
यहाँ चाहिँ अब सुन्तला टिप्दैछ नि बुढाबुढीहरूले,
हामी चाहिँ बुढा बुढी होइन, बुढा बुढी हो, बुढा बुढी।
बुढाबुढी सुन्तला टिप्दैछ नि यहाँ चाहिँ माथि चाहिँ।
हेलो गाइस, म चाहिँ यहाँ छु।
बुझिहालिस् मल।
अनि मैले लिएँ हो, मैले लिन्छु हौ।
ल ल
ए गाइस हेर्नु गाइस, म यहाँ चढिरहेको छु।
सुन्तला टिप्दैछ माथि।
हाल्नु नखोजे अहिले लिनु के लिन्छु म यता छु।
ए म
ल अहिले चाहिँ हामी हाम्रो सापकोटा हाउसमै माथि हामीले साँधेर खाँदै। Hi guys.
Guys म चाहिँ म यो खाँदैछु।
हजुर हजुर,
ए छिटो ल्याएको भाँडो।
ताससित ताससित खाँदै।
ल बाँडौँ न। पाउन अझै नखाए।
ल ल
ल बलक भ्याउ।
मेन क्यारेक्टर।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
र फाइनली साथीहरू अब हाम्रो चाहिँ दशैं सकिसकेको छ। अब आज चाहिँ म हिँड्दै फ्रम बुटवल, बुल्मी टु बुटवल। दशैं पनि सकियो। हेर्नु दशैंमा के कस्तो भयो, अब कतिपय क्लिप्सहरू छुटे होलान्, कतिपय आयो होलान्, जस्तो छ त्यस माया चाहिँ गरिदिनु होला, माया गरेर हेरिदिनु होला। म चाहिँ अब लाग्दै यो दशैं सकियो। बाँकी दृश्य चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ बिहान बिहान कुहिरो लागेछ, जस पानी परेन दशैंमा, सबभन्दा राम्रो कुरो चाहिँ, अरू कुरो चाहिँ ठिकै छ। हेर्नुहोस् अरू। र आइएफ साथीहरू दशैं चाहिँ सबैको रमाइलो भयो होला। र सबैलाई फेरि पनि मेरो तर्फबाट ह्याप्पी दशैं।
र माया गर्न चाहिँ कसैले नछोड्नु होला। भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। ल अहिलेको दशैंको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। सबैलाई चाहिँ लभ you all, bye है त। ल दृश्य हेर्नुहोस् एक फेर।